घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो बाबुले मम्मी खोलो आयो खोलो आयो भनेको थियो। मैले छोरो स्कुलमा को को छन् त भन्दाखेरि मेरो छोरोले मम्मी सरहरू सबैजना हामीलाई राति नै ढोका थुनेर भागिसक्नु भयो, सिर्फ एकजना वारेन र कोच हुनुहुन्छ भनेको थियो। छोरो अनि के भन्नुहुन्छ त कोचहरूले भन्दाखेरि पर्खी पर्खी बस केही हुँदैन भनेर भन्नुभएको छ भन्यो। एकछिन पछाडि बाबुको फोन सम्पर्क भएन।
आश्विन 12 गते तपाईँलाई त्यो दुर्घटना भयो। त्यो दुर्घटना हुनुभन्दा अगावै नेपाल सरकारको जलवायु विज्ञान विभागले सूचना जारी गरेका छ, वर्षाले, बाढीले, पहिरोले धनजनको क्षति हुन सक्छ, तपाईँहरू सुरक्षित ठाउँमा सारेर बस्नुहोस् भनेर चाहिँ नि भनेको अवस्थामा त्यो बच्चालाई चाहिँ त्यहाँबाट चाहिँ नि सारिनु पर्थ्यो, सारिएन। जसको कारण अविरल वर्षाको कारण चाहिँ बाढी आयो बाढी आयो भनेर चाहिँ नि हल्ला भएपछि त्यहाँ चाहिँ नि कुनै पनि एन्फाका चाहिँ कुनै पनि पदाधिकारीहरू त्यो स्कुलमा त्यो रात चाहिँ रहेनछन्। शुक्रबारको थियो, त्यहाँबाट उहाँहरू घर गएको अवस्था थियो, थिएन। बिहान पख चाहिँ त्यहाँको चाहिँ नि वार्डेन र एउटा चाहिँ नि स्कुलको गार्ड रहेछ, त्यो गार्डले चाहिँ नि बाढी आयो भाग भाग भनेर भनेपछि ती बच्चा अबोध बच्चाहरू 5 बजेर 30 मिनटको समय छ, त्यतिखेर त्यहाँ अँध्यारो छ र त्यो देखिने अवस्था छैन, कुन बाटोबाट जानुपर्ने कुरा त्यो बच्चाहरूलाई कहीँ पनि थाहा छैन। ती बच्चाहरू एक्कासी निक्लेर भाग्दाखेरि त्यो चाहिँ नि दुर्घटना हुन गएको छ। त्यस्तो दुर्घटनालाई अति रञ्जित तरिकाले चाहिँ नि नियोजित गरेर बाढी पहिरोबाट गएको भनेर त्यो घटनालाई चाहिँ नि स्याम्म बनाएर आफू चोखिने हिसाबमा चाहिँ नि एन्फा र त्यो व्यवस्थापन समिति लागेको चाहिँ प्रष्ट देखिन्छ।
हेर्नुहोस्, पानीमा 3-4 चारवटा झोला बोकाएर तपाईँको भेडा बाख्रा कुदेको जस्तो बच्चा बाटो बाटोमा कुदेका छन् कि यी बच्चामा 2-4 जना मान्छे गाइड गर्ने भइदियो भने त आज हामीले यस्तो मुटुको टुक्रा त गुमाउनु पर्ने थिएन नि। यहाँ भिडियो हेर्न सक्नुहुन्छ, बाँचेका बच्चाहरू के रोड रोड हिँडेका छन्, यहाँ बच्चाहरू यस्तो घर दौडेका छन् के। अनि यो यदि एन्फा एकाडेमीले सिस्नेरी बसुलिया देवीले बच्चाहरूको गाइड गरे भए यो दिन हुन्थ्यो? खुट्टामा चप्पल छैन, एउटै हाम्रो मृत्यु हुने बच्चालाई एकैजनालाई 3टा 4वटा झोला बोकाएर हिँडेको छ के। त्यो त्यहाँको मान्छेले व्यवस्थापन गरेर त्यो बच्चाहरूलाई गाइड गरेर सबैको झोला एक ठाउँमा समेटेर राखेर त्यो बच्चाहरूलाई 10-8 जना बसेर गाइड गरेर लग्यो भने त आज हाम्रो बच्चा गुम्दैन थियो नि।
हाम्रो बाबुहरू पहिरोमा 5:30-6 बजे परिसकेको रहेछ, हामीलाई थाहा भएन। हामीलाई आजसम्म पनि एन्फा एकाडेमीले पनि कुनै जानकारी तपाईँको बाबुको यो हो भनेर हामीलाई गराएको छैन। त्यो गराउने क्रममा पनि अझ पनि हामीलाई उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरू यो नगर्नु त्यो नगर्नु, तपाईँहरूलाई हामीलाई अहिलेसम्म उहाँहरूले के गर्नुभयो? न्याय माग्नलाई हामी जताततै गइरहने क्रममा हामीले एन्फा एकाडेमीमा पनि उच्च स्तरीय छानबिन समिति गरेर हामीलाई न्याय दिनुहोस् भन्दै जाँदाखेरि उहाँहरूले हामीलाई न्यायको बापत हामीलाई के दिनुहुन्छ? चोटमाथि चोट, हामीलाई 8 लाखको चेक दिन खोज्नुहुन्छ। के हाम्रो बाबु 8 लाखको चेक हो? हामीले उहाँहरूसँग कुनै क्षतिपूर्ति मागेका छैनौँ, हामीलाई न्याय चाहियो। किन भन्दा हिजो हाम्रो बाबुले राज्यको लागि केही गर्छु, देशको लागि केही गर्छु भनेर आएको अन्डर 30को बच्चा कत्रो हुन्छ भन्नु त? भोलि त्यो बच्चालाई त्यत्रो सिस्नेरी खोलो उर्लेर आउँदाखेरि त बच्चाहरू त रातभरि चित्कारेर बसे, मम्मी खोलो आयो खोलो आयो भने त हामी त्यहाँ जान सक्ने स्थिति भएन। हामीले व्यवस्थापकलाई फोन गर्दा हाम्रो फोन रिसिभ भएन, होइन? उहाँहरू भन्नुहुन्छ, हामीले पहिला सुरुमा त के भन्नुभएको थियो, माथि सार्दैछु सार्दैछु, आर्मी लगाएको छ अरे, पुलिस लगाएको छ अरे, सशस्त्र लगाएको छ अरे भनेर हाम्रो एउटा निजगढकै पत्रकार प्रेमीले भन्दै हुनुहुन्थ्यो, दिदी नआत्तिनु, बाबुहरूलाई माथि सारेको छ माथि सारेको छ भन्यो। लास्टमा हाम्रो बाबुहरूको मृत्यु भइसकेको रहेछ, त्यो पनि हामीलाई थाहा भएन। मेरो घरमा 11 दिनको दिन पुग्नु भयो, 11 दिनको दिन पुगेर मलाई चेक दिन खोज्नुभयो। मैले भने मलाई तपाईँको क्षतिपूर्ति चाहिँदैन, मलाई न्याय दिनुहोस्। मेरो बाबुले गुहार गुहार खोला आयो भन्दाखेरि मेरो बाबुको उद्धार हुन सकेन, मेरो बाबु बितेर गयो भने मलाई तपाईँको पैसा चाहिँदैन, मलाई न्याय दिनुहोस् भन्दाखेरि उहाँहरूले हुन्छ तपाईँको यो पहिला कार्यक्रम सिद्धियोस्, यो काजक्रिया सिद्धियोस्, त्यस पछाडि म निरन्तर रहन्छु भनेर किरण राई, यो पङ्कज भन्नेहरूले मलाई आश देखाएर गए। आज 53 दिन भयो हामीसँग फोन भएन। हामी अस्ति के छ त अब भनेर हामी सबैजना पीडित परिवार हामी न्याय माग्न जाँदाखेरि उहाँहरूले अझ पनि हामीलाई 8 लाखको चेक दिँदै हुनुहुन्छ। हामीले भन्यौँ कि हामीलाई 8 लाखको चेक होइन, हामीलाई न्याय दिएन, हामी न्याय माग्ने हो, चेक चाहिँदैन हामीलाई। हामी त हेर्नु दुःख गरेर खाएको मान्छे, हामी दुःखै गरेर खान्छु। आज छोरोलाई यहाँसम्म ल्याउनलाई कति सङ्घर्ष गर्यो भन्ने कुरो हामीलाई थाहा छ भने आजसम्म कुनै एन्फाको पदाधिकारीले फोन गरेको रेकर्ड छैन। आज एकजना मित्रले मलाई ट्वाइँ ट्वाइँ फोन हानिरहनु भएको छ, किन भोलि हामी यहाँ आएर आज यहाँ हामी आएको कुरा त उहाँहरूलाई थाहा भएर न हामीलाई उहाँहरूले मिसकल फोन गरिरहनु भएको छ।
बच्चाहरू मर्दा पनि थाहा छैन। एउटा त्यहाँ गएर हामीले घटना हेर्दा एउटा डिस्को खसेर बच्चाहरूको मृत्यु भयो। एउटा डिस्को फेरि ठुलो पनि छैन, कान्लो खसेर सुरुमा आउँदाखेरि त्यहाँ मान्छे भइदियो दुई चारजना अलिक बलियो मान्छे भए उद्धार हुन्थ्यो बच्चाहरूको, त्यो पनि भएन। अर्काको बच्चा के होला, मरे मरोस् बाँचे बाँचोस् भन्ने स्थितिमा पुगेको छ, त्यो कुरो देखियो।
जे भए नि हाम्रो साना बच्चाहरू देशको नाम राख्छु, देशलाई केही गर्छु भनेर हाम्रो आमा बाउको काख छोडेर, आफ्नो घर परिवार छोडेर, आफ्नो घर परिवारको वरिपरि सबै छोडेर त्यागेर उनीहरू खेल्न भनेर गए। खेल्न भनेर गएर आफ्नो देशको नाम राख्छु भनेर हिँडेको बच्चाहरू आज त्यो बच्चाहरूलाई यति तर्साएर त्यसरी चुकुल लगाइदिएर बच्चालाई चुकुल लगाइदिएर थुनेर त्यसरी खोला आइरहेको छ, बच्चा तर्सिरहेको छ, आत्तिया छ, बच्चालाई चुकुल लगाएर सबैजना गएर त्यस्तो भिड पहिरोबाट हिँड्न नजान्ने बच्चा, यस्तो ठाउँमा जन्मिएको बच्चा मेरो 11 वर्षको बच्चा मेरो त्यस्तो ठाउँमा जन्मिएको बच्चा त्यस्तो पहाडमा त्यस्तो ठाउँ उकालो हिँड्न नजान्ने ठाउँमा लगेर त्यस्तो तत्कालै त्यहाँ उद्धार गर्ने मान्छे 4-5 जना मात्र भइदिएको भए नि बच्चाहरूको उद्धार हुन्थ्यो। बच्चा आज हाम्रो बच्चा गुमाउनु पर्दैन थियो। हाम्रो बच्चाहरूलाई साह्रै यो लापरवाहीकै कारणले हाम्रो बच्चाहरूले ज्यान गुमाउनु परेको छ। अहिले हाम्रो बच्चा त अब हामीले जति गरे पनि जे गरे पनि हाम्रो बच्चा त फर्किनेवाला छैन। तर हजुरहरू भोलि पर्सि भनौँ न सबैको जसको पनि बच्चाको भविष्यको लागि भनेर पठाइन्छ, यस्तो दुर्घटना अर्काले बेहोर्न नपरोस् भन्ने मात्र हाम्रो चाहना हो। हामीलाई न्याय मात्र होस्, निष्पक्ष न्याय मात्र होस् भन्ने हाम्रो चाहना हो। हामीले धेरै अर्को ठुलो माग पनि गरेका छैनौँ। छानबिन हो र छानबिन होस्, निष्पक्ष छानबिन भएर दोषीलाई कारबाही होस्, न्याय मात्र होस्, हाम्रो बच्चाको आत्माले शान्ति पाओस् भन्ने मात्र हाम्रो इच्छा हो। हामीले अरू धेरै ठुलो हामीले ऊ पनि गरेको माग पनि राखेका छैनौँ। हामीलाई केही उता गर्नु पर्दैन। हामीलाई हाम्रो बच्चा गुमेका छन्, 11-12 वर्षको बच्चा आफ्नो घर परिवार त्यागेर, आफ्नो साथी त्यागेर आफू आफू केही गर्छु भनेर गएको बच्चाको आज बच्चालाई झोला बोकाएर त्यस्तो स्थितिमा पनि झोला नबोक है बाबुहरू, तिमीहरू झोला नबोक है, झोला नबोकिकन हिँड भन्ने मान्छे पनि भएन। हाम्रो बच्चालाई झोला बोकेको छ, ब्याग बोकेको छ, त्यो 11 वर्षको बच्चाले कति बोक्यो होला? त्यो 11 ब्याग पछाडि झोला बोकेर कसरी हिँड्यो होला त्यो बच्चा? त्यो बच्चाहरूलाई झोला नबोक पनि भन्ने मान्छे भएन। हाम्रो बच्चाहरूलाई अन्याय भयो।
त्यसै कारणले यो घटनामा यसरी चाहिँ उहाँहरूले उन्मुक्ति पाउनु भएन, यसको न्यायोचित चाहिँ नै त्यो हुनु पर्यो। त्यसपछि त्यो बच्चाहरू दुर्घटना भइसकेपछि उहाँहरूले चाहिँ नि कुनै पनि अभिभावकलाई 30 घन्टासम्म केही जानकारी दिनुभएको छैन। अभिभावकहरू आफ्नो तर्फबाट व्यक्तिगत हिसाबले यो बच्चाहरू कहाँ पुगेको छ, के भएको छ, कुन अस्पतालमा छ भनी खोज तलास गरेर आफूले पत्ता लगाएर महाराजगञ्ज स्थित चाहिँ नि अस्पतालमा बाबु आमाहरू बच्चाका अभिभावकहरू पुगेका छन्। पुगेर आफ्नो बच्चा चाहिँ नि हामीलाई सद्गत गर्न देऊ, यो बच्चा 6 जना बच्चालाई तपाईँहरूले यो राष्ट्रका विभूति हुन्, यिनीहरूलाई चाहिँ नि यो नेसनल फ्ल्याग ओढाएर हुन्छ या तपाईँ एन्फाको के गरेर हुन्छ, ससम्मान गरी यो बच्चाहरूलाई चाहिँ आमाबाबुलाई बुझाउ भन्दाखेरि उहाँहरूले चाहिँ बुझाएको अवस्था छैन। र उहाँहरूले कस्तो खालको राजनीति गर्नुभयो भने उल्टै बच्चा बुझाउनुको साटो तपाईँहरूले जाहेरी गरेपछि तेरो बच्चा दिन्छु भन्नलाई आफ्नो चाहिँ नि गल्तीलाई लुकाउन जाहेरी मार्फत बच्चा बुझाउने षड्यन्त्र गर्नुभयो। सबभन्दा दुःख लाग्ने कुरो त्यहाँनिर छ। हामीले त्यो जाहेरी चाहिँ नि एक्सेप्ट गरेनौँ। हामीले अरू साथीहरूलाई झुक्याएर गराएछौँ। भोलिपल्ट चाहिँ नि त्यो लिन सकेन, पर्सिपल्ट उहाँहरूले लाज बुझ्नुभयो। तर हामीले सर्लाहीबाट 3 घन्टा सडक जाम गरेर होइन, हामीले लास सद्गत गर्न पाउने निवेदनद्वारा लास पाउनुपर्छ भनेपछि हामीलाई चाहिँ नि ल तपाईँलाई लास त्यो हुन्छ भनेर इलाका प्रहरी कार्यालय मार्फत हामीले निवेदन दर्ता गराई लास सद्गत गर्न पाऊँ भनेर भनेपछि हेलिकप्टरद्वारा त्यो लासलाई उठाइयो। पर्सिपल्ट 3 दिन पछाडि, 3 दिन लाग्यो, 3 दिन पछाडि लास उठाएपछि त्यो लासलाई चाहिँ उहाँहरूले के गरिदिनु भयो भने एन्फाले उदयपुर हुँदै गएर रामेछापमा राति राखिदिनु भयो। हामीलाई ल्याएर दिन सक्नु भएन। त्यहाँ दसौँ हजार मान्छे चाहिँ नि अलेको थिए, ए त्यहाँ चाहिँ अर्कै कुरा हुन्छ है भनेपछि यसरी डरायो एन्फा। उसले त्यो लासलाई चाहिँ नि बुझाएन। बिहान हिँडेको लास कहाँ पुर्याएर राख्यो भने रामेछाप लिएर गएर राखिदिनु भयो। किरण राईजीलाई मैले फोन गरेको छु, तपाईँले यो के गर्दै हुनुहुन्छ भनेर, अनि भोलिपल्ट त्यो तपाईँहरूलाई पुऱ्याउँछु भनेर भन्यो। भोलिपल्ट पनि उहाँहरूले त्यो लासलाई सर्लाहीमा ल्याउनु भएन। उहाँले जनकपुर धनुषामा झारिदिएर, एयरपोर्टमा झारिदिएर उहाँहरू हेलिकप्टर लिएर चाहिँ नि काठमाडौँ आउनुभयो। हामीले एम्बुलेन्स मार्फत त्यो लास ल्याएर लास सद्गत गऱ्यौँ। यहाँसम्मको निष्कृष्ट एकदम चाहिँ नि तल्लो स्तरको चाहिँ नि कामहरू चाहिँ एन्फाबाट भएको छ। यो कुरो चाहिँ नि तपाईँहरूलाई मैले चाहिँ अवगत गराउन चाहेँ। यस्तो हुनै हुँदैन। 13 वर्षको अबोध बच्चाले के गरेको थियो र त्यसलाई के नै ज्ञान थियो र?
यस्तो सन्दर्भमा उहाँहरूले के गरिदिनु भयो, त्यो सहयोगमा एन्फाका केही साथीहरू होलान्, अरू केहीहरूले हामीलाई यो यस्तो भएको छ सहयोग गरिदिन्छु भन्दा ए लासमाथि राजनीति गर्यो, हामीलाई चाहिँ यस्तो गर्यो भनेर ती साथीहरूलाई पनि एन्फाका पदाधिकारीले आक्षेप लगाउने काम गर्यो। यहाँ यस्तो खालको चाहिँ आयो, यो चाहिँ राजनीतिक कुराहरू होइन। अब यी सब कुराहरू सक्यो। त्यसपछि हामीले बाटो हेऱ्यौँ, उहाँहरूलाई चाहिँ प्रश्न गऱ्यौँ, उहाँहरूले चाहिँ नि कुनै वास्ता गर्नु भएन। 81 चाहिँ नि ल तपाईँहरूलाई राहत बापत 8 लाखको चेक लिइदिनु पर्यो भनेर पुग्नु भएछ। हामीले त्यसलाई एक्सेप्ट गरेनौँ र हामीले के भन्यौँ भने यो सन्दर्भमा हामी छानबिन गरेर जे पाउनुपर्ने हो, राज्यले दिँदैन भने पनि हामीलाई चाहिँदैन, लिनुपर्ने रहेछ भने हामी चाहिँ नि जे दिन्छ त्यो लिउँला भनेर हामीले गरेर चाहिँ त्यो कुरा सक्यो। त्यसपछि उहाँहरूले कुनै पनि कुराहरू गर्नुभयो। त्यसपछि हामीले ज्ञापन पत्र दिन आयौँ, उहाँहरूले वास्ता नगरेपछि अब उहाँहरू कुनै पनि आउनु भएन भनेर हामीले प्रधानमन्त्रीज्यू, विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री माधव नेपालज्यू समक्ष चाहिँ नि हामीले ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिँदाखेरि चाहिँ नि त्यो ज्ञापन पत्रमा मलाई दुःख लागेको कुरा म चाहिँ नि तपाईँ पत्रकार मिडियाहरूलाई चाहिँ नि सम्प्रेषण गर्छु। 45 मिनट चाहिँ नि प्रधानमन्त्री कार्यालयज्यूकोमा यी चाहिँ नि पीडित आमाहरूले रोएर आफ्नो कुराहरू गरेका छन्। त्यो कुरालाई चाहिँ नि मलाई लाग्छ प्रधानमन्त्रीज्यूले त्यति सिरियस रूपमा लिनु भएन। उहाँले कुलेखानीले ड्याम चाहिँ नि वात्त नखोलिदिएको भए अनि कम्पन भयो अरे, त्यस कारणले चाहिँ नि ती बच्चा भागे भनेर चाहिँ नि कुरा भइदिनु भयो। त्यसपछि ठुलो विवाद भयो, म यसलाई छुट्याउँ। र प्रधानमन्त्रीज्यूले पछि मैले त्यो आशयले भन्न खोजेको होइन, त्यस्तो भएर हुनसक्छ भयो भनेर घुमाउनु। तर प्रधानमन्त्रीज्यूलाई हामीले आज त्यो 26 दिनको दिन हामीले ज्ञापन पत्र बुझाएका छौँ। आज यो 53-54 दिन भइसक्यो। उहाँले 2 लाइन एन्फालाई यहाँ तपाईँहरूको ज्ञापन पत्र आयो तपाईँहरूको विरुद्धमा, तपाईँहरूले यो सन्दर्भमा के कस्तो गर्नुभएको हो, त्यो ठाउँमा के कसो गरी यस्तो घटना घट्न गएको हो, त्यसको जानकारी यथाशीघ्र गराई पीडित पक्षलाई राहत दिलाउनु होला, अन्यथा नेपालको प्रचलित कानुन अनुसार तपाईँहरूको कारवाही हुनेछ भनेर 2 लाइनको पत्रसम्म प्रधानमन्त्रीज्यूले लेख्नलाई चाहिँ कन्जुसाइ गर्नुभएको हामीले पाउँछौँ। के त्यो राज्यले त्यो 6 जना पीडित पक्षले हामीले ज्ञापन पत्र बुझाउन जाँदा एउटा प्रधानमन्त्रीज्यूले 2 लाइन लेखेर चिठी लेखेर एन्फालाई एलर्ट गराउन सक्नुहुन्न, तपाईँहरूले त्यो कुरा पुर्याइदिनु पर्यो भन्ने मेरो चाहिँ हजुर तपाईँहरूलाई विनम्र अनुरोध हो। यो पीडित पक्षको चाहिँ आवाज हो, यसलाई चाहिँ ठुलो भयो भनेर तपाईँहरूले नरिसाइदिनु होला। मैले त्यो बच्चाको सन्दर्भमा धेरै कुरा गरेको छु, त्यस कुराले मलाई यो अलिकति प्रेसराइज पनि जस्तो भएको हो, यसलाई अन्यथा नमानिदिनुहोस्। हेर्नुहोस्, यो प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले त्यसरी आज 26 दिनसम्म चुप लाएर बस्ने होइन। त्यसपछि अन्य निकायहरू छन् जसलाई हामीले ज्ञापन पत्र दिएका छन्। ती सम्पूर्ण निकायहरू, चाहे त्यो खेलकुद मन्त्रालय होस्, चाहे त्यो गृह मन्त्रालय होस्, चाहे त्यो चाहिँ एन्फा नै बढी होस्, ती सबै, चाहे ती मानवाधिकारहरू, ती सबै मौन छन्। किन मौन छन्? के यी 13 वर्षको बच्चाहरूले अपराधै गरेर त्यो अपराधलाई चाहिँ न्याय दिनु हुँदैन भनेर मौन भएको हो? मेरो प्रश्न तपाईँहरूलाई यहाँनिर छ। यो प्रश्नको आवाज तपाईँहरूले राखिदिनु पर्यो र यो चाहिँ मान्छेहरूलाई चाहिँ कसरी न्याय दिनुपर्ने हो, के गर्नुपर्ने हो, राजनीति चाहिँ गर्नु भएन। एन्फाले चाहिँ आफ्नै चाहिँ एन्फाका पदाधिकारीहरूलाई दोष लगाएर फलानाले राजनीति गर्यो भनेर यहाँ चाहिँ नचाहिने नचाहिने चाहिँ स्लोगनहरू फैलाइरहेछ। यस्तो कार्य एन्फाले गर्नु पनि भएन। हामी राजनीति गर्न आएका होइनौँ। हामी 6 जना पीडित पक्षको तर्फबाट ती पीडित पक्षले चाहिँ समुचित न्याय पाउनुपर्छ। त्यो चाहिँ समुचित न्याय पाउनको लागि चाहिँ एउटा न्यायिक समिति सरकारबाट गठन होस्। त्यो न्यायिक समिति चाहिँ एन्फाको होइन, राज्यले चाहिँ कुन कुन निकाय राख्दाखेरि वास्तविक न्याय समिति गठन हुन्छ, त्यो न्यायिक समितिले चाहिँ दिएको चाहिँ निर्णय हामी मान्न तयार छौँ। हामी त्यो न्यायिक समितिले दिएको निर्णय अनुसार हामीलाई राज्यले जस्तो किसिमको चाहिँ कारवाही गर्ने, जस्तो किसिमको चाहिँ राहत दिनुपर्ने हो या चाहिँ यो अपराध सम्बन्धीमा जे चाहिँ उहाँहरूले चाहिँ निष्काल्नुहुन्छ त्यसलाई हामी मान्न तयार छौँ। तर एन्फाको चाहिँ आफ्नै समिति गठन गरेर न्याय गरेर यो चाहिँ यसलाई चाहिँ साम्य गराउने जुन एन्फाले एउटा चाहिँ रूप लिएको छ त्यसमा मेरो चाहिँ ठुलो चाहिँ विरोध छ। र एन्फाले आजसम्म पनि आज 53औँ दिन भयो, हामीले यो रहरले चाहिँ यहाँ तपाईँहरूलाई पत्रकार सम्मेलन गर्न आएका होइनौँ। यहाँ 4पल्ट हामी काठमाडौँ आइसकेका छौँ। भन्दै हुनुहुन्छ म गिट्टी कुटेर बच्चा पढाउँदैछु, मैले दुध गरेको, मसँग केही छैन। त्यो मान्छे काठमाडौँ 4पल्ट आउँदा के भएको छ त्यो तपाईँहरूले बुझिदिनु भएको छ? तपाईँ पत्रकार महोदयहरूलाई मेरो यो प्रश्न हो, किन यस्तो कुरामा तपाईँहरूले आवाज उठाइदिनु हुँदैन? यो रोदनको विषय हो।
यो सानो कुरो होइन। किन चाहिँ एन्फाको चाहिँ पदाधिकारीलाई अविलम्ब कारवाही गरेर अहिले निलम्बन गर्नुपर्ने अवस्था छ, अनि कारवाही सुरु गर्नुपर्ने हुन्छ। त्यो किन गर्न सक्दैन देशको प्रधानमन्त्रीले? के उहाँको त्यो कार्यकर्ता हो? होइन भनेदेखि किन गर्नुहुन्न? उहाँको कार्यकर्ता भएको कारण नगरेको हो कि के हो? हाम्रो प्रश्न त्यहाँनिर हो। राजनीतिक त उहाँहरूले गर्नुभएको छ, एन्फाले गर्नुभएको छ, हामीले गरे होइन। हामीले त न्याय मागेका छौँ, हामीलाई त न्याय चाहिएको छ। त्यो बच्चालाई चाहिँ न्याय पाओस्,